गुड मर्निङ, नमस्कार सबैजनालाई। मेरो क्लास स्टार्ट भएको भन्नुभयो, सब स्टार्ट भयो। कल्पनाजी हुनुहुन्छ, सरिताजी, खुसबु, सञ्जय, दिपिकाजी, मेरोमा भिडियो भन्नुभएको छ, स्टार्ट हुँदैछ अब। चल्छ। रुनाजी, अनायास, प्रियांश, कर्मिला, लक्ष्मी, कविता, लक्ष्मी, 15को सबैमा। आज के पनि एउटा यो के आज व्रत के भन्ने आज एउटा एकादशी के हो आज? जी गुड मर्निङ, अम्बिकाजी। ओके, आज हाम्रो अर्को एउटा त तमु लोसार त छँदै नै छ है। तमु लोसार सँगसँगै अर्को के पनि छ, सोमजी, अन्जन, पुरब, नमिता, प्रियङ्का, पवन, रत्नजी, सबैलाई गुड मर्निङ। देवकीजी, केन्द्र, साधनी, छिरिङ, ल सबैलाई गुड मर्निङ, नमस्कार। र आज तमु लोसारको पनि धेरै धेरै शुभकामना। अरू विभिन्न जुन जुन जे जे परेको छ त्यो सबै यहाँहरू सबैलाई शुभकामना। र विश्वको भूगोल कहिले पढ्छौँ हामी भन्नुभएको छ। विश्वको भूगोल मदन सरले पढाउनुहुन्छ, त्यो टाइमिङ ट्याक्कै मलाई थाहा हुँदैन, सम्भवतः चाँडै नै पढाइ हुन्छ होला तपाईँहरूको है। ल सबैलाई फेरि पनि स्वागत गर्दै आजको हाम्रो टपिकमा जाउँ। आजको हाम्रो टपिक सुरुवातमा डेट 2082 पौष महिनाको आज 15 गते, ह्याप्पी तमु लोसार, ह्याप्पी तमु लोसार। एउटा क्वेसन सोध्छु म तपाईँलाई, तमु लोसार मुख्य रूपमा कुन जातिसँग सम्बन्धित छ? तमु लोसार मुख्य रूपमा कुन जातिसँग सम्बन्धित छ? यो प्रश्न सुरुवातमा, त्यसपछि हामी let's move on जात जाति। तमु लोसार मुख्य रूपमा कुन जातिसँग सम्बन्धित छ? स्क्रिन ठिक छ, हामी यहाँबाट सुरुवात गर्छौँ। हामी कहाँसम्म, यहाँसम्म जान्छौँ है, टेक्छौँ यहाँसम्म। तमु लोसार गुरुङ जातिसँग सम्बन्धित छ है। तमु लोसार गुरुङ जातिसँग सम्बन्धित छ। कहिलेकाहीँ सोनाम लोसार, तमु लोसार, ग्याल्बो लोसार भन्छ। अरूलाई क्रमशः हेरौँला। तमु लोसार चाहिँ कुन जातिसँग? गुरुङ जातिसँग। आज हामी ठ्याक्कै जाति पढ्दैछौँ, त्यही भित्र यो पनि पढ्दैछौँ। त्यसो भए अब म तपाईँलाई सोध्छु, 2078 सालको जनगणना अनुसार नेपालमा जनगणनाको सुरुवात 1968 सालबाट भएको हो। Thank you Deepakji. सबैलाई नेपालमा जनगणनाको सुरुवात 1968 सालबाट भएको हामी सबैलाई थाहा छ। त्यो जनगणना सुरुवात गर्दै गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर। भने अर्को क्वेसन तपाईँलाई सोध्छु, 2078 सालको जनगणना आइपुग्दै गर्दा नेपालको इतिहासको यो 12औं जनगणना हो, सङ्घीय नेपालको प्रथम जनगणनाको रूपमा रह्यो। त्यसो भने यो जनगणना अनुसार नेपालमा टोटल जात जातिको सङ्ख्या कति रहेको छ भनेर तपाईँलाई एक्जाममा सोध्छ। 2078 सालको जनगणना अनुसार नेपालमा कुल जात जातिको सङ्ख्या कति रहेको छ भनेर त्यो सोध्छ है। सो त्यसो भने भनिदिनुहोस् त कति जाति रहेका छन्। अनि याद गर्नु होला, यो 2078 सालको जनगणना अनुसार नेपालमा जति जाति रहेका छन् 142, यस फाइन। 2078 सालको हाम्रो सञ्जयजीले 125 भन्नुभयो, होइन। 2078 सालको जनगणना अनुसार नेपालमा जात जातिको सङ्ख्या भनेपछि 142 जाति रहेका छन्। यो जनगणनाको डेटाहरू चाहिँ it's very important, तपाईँको 10 वर्षसम्म एकदमै काम लाग्छ। त्यो बेलासम्म अझ मूलभूत रूपमा जुन बेला चाहिँ 2088 सालको चाहिँ जनगणनाको रिपोर्ट आउँछ त्यो क्रमसम्म चाहिँ यो सधैँ इम्पोर्टेन्ट। नेपालमा 2078 सालको जनगणना अनुसार 142 जाति रहे। बहुल जाति, भाषा, धर्म, संस्कृति छन् विशाल भनेको हाम्रो राष्ट्रगानमा भनेको त्यसै होइन। We have 142। त्यसो भने अब हामीले यसमा याद गर्नुपर्ने कुरा याद गर्नु होला। हामीले यो कन्टेन्ट पढ्दै गर्दा मूलभूत रूपमा के के कुरा याद गर्छौँ भन्दा जुन एक्जाममा एकदम धेरै सोधिन्छन् त्यो भनेको चाहिँ हामीसँग टप 10 जातिको नम्बरको आधारमा, सङ्ख्याको आधारमा टप 10 जातिहरू कुन कुन हुन् भनेर पढ्छौँ।
अनि लास्टका 10वटा कम सङ्ख्या भएका जातिहरू कुन कुन भनेर पढ्छौँ। अर्को यो जातिका विभिन्न कल्चरहरूको बारेमा चाहिँ हामी यसमा पढ्छौँ। ल, गुड मर्निङ सबैजनालाई। त्यसो भने टप 10 जाति जनसङ्ख्याको आधारमा, बढी जनसङ्ख्याको आधारमा टप 10 जाति, टप 10 सूत्रमा हामी के भन्छौँ? छेब्रा मथाता बेमु नेयारा सूत्र। छे ब्रा म आ ता बे मो ने यारा। यसलाई 3 टाइम्स भनौँ ल। यो सूत्र तपाईँले सम्झिनु भयो भने एकैछिनमा याद हुन्छ यसमा है। इसाई धर्म फुल सकेको हो सर? हजुर सक्यो सक्यो, इसाई धर्मको सबै नै सक्यो। छेब्रा मथाता बिमुनियाहरू मूलभूत मुख्य मुख्य कुरा पढ्ने हो कि त्यो डेप्थमा गएर पढ्नु परेन। एक्जाममा सोधे गएर तपाईँलाई त्यसो गहिराइभित्र पनि सोध्दैन, जुन गहिराइसम्म पुग्नु पर्ने हामीले त्यो गहिराइमा पुगिसक्यौँ। ल 3 टाइम्स भन्नुहोस् ल। यो 2038 सालको जनगणना अनुसार नेपालमा टप 10 जातिहरू कुन कुन रहेका छन्? Start from now. छेब्रा मथाता बिमुनेयारा। छेब्रा मथाता, हो यमुनाजी पनि आउनु भएको छ लङ टाइम पछि, गुड मर्निङ। छेब्रा मथाता बिमुनेयारा, छेब्रा मथाता बिमुनेयारा है। फेरि वान टाइम, छेब्रा मथाता बिमुनेयारा। त्यसो भने अब कति सजिलै यो सूत्रपछि हामी याद गर्न सक्छौँ कि छे भनेको क्षेत्री, ब्रा भनेको ब्राह्मण, म भनेको मगर, था भनेको थारू, ता भनेको तामाङ। छेब्रा मथाता, बी भनेको विश्वकर्मा, मो भनेको मुसलमान, ने भनेको नेवार, ने या भनेको यादव र रा भनेको राई। छेब्रा मथाता बेमु नेयारा। गुड मर्निङ, गुड मर्निङ हजुर सबैलाई। छेबाट क्षेत्री। नेपालमा सबैभन्दा बढी जनसङ्ख्या रहेको जाति भनेको क्षेत्री, त्यसपछि ब्राह्मण दोस्रो नम्बरमा आउँछ, त्यसपछि मगर जाति, म था भनेको थारू, ताबाट तामाङ। छेब्रा मथाता बिमु नेयारा, बीबाट विश्वकर्मा, विश्वकर्मा, मुबाट मुसलमान, बिमु, नेबाट नेवार, याबाट यादव र राबाट छेब्रा मथाता बेमु नेयारा है। छेब्रा मथाता बेमु नेयारा। कहीँ कहीँ मेरोमा त चलिरहेको छैन त्यो भिडियो भन्नुहुन्छ। एकचोटि रिस्टार्ट गर्नुहोस् त, फोनमा केही नेटमा केही प्रब्लम हो कि। छेब्रा मथाता बेमु नेयारा। पर्सेन्टेज एकचोटि याद गर्नु। सबैभन्दा बढी जाति रहेको क्षेत्रीको सङ्ख्या कति रहेको छ? 16.45, 16.45, 16.45% चाहिँ कुन जातिको सङ्ख्या रहेको छ? देशको टोटल पपुलेसनको क्षेत्रीय जातिले मात्रै कभर गर्ने भनेको 16.45% हो। ब्राह्मणले कति? 11.29, 11.29% चाहिँ ब्राह्मण जातिको सङ्ख्या रहेको छ। मगर जाति 6.9, 6.9, थारू 6.2, तामाङ 5.62 तामाङ जातिको सङ्ख्या। What about Vishwakarma? 5.04, 5.04, 4.86% चाहिँ मुसलमानको सङ्ख्या रहेको छ। नेवार जातिको सङ्ख्या 4.6, 4.6, यादव 4.21, राई जातिको सङ्ख्या भनेको नेपालमा सबैभन्दा बढी 142 जातिमध्ये टप 10 भित्र रहेको जाति भनेको क्षेत्री रहेछ। आदिवासी चरित्रको, आदिवासी भनेको परापूर्वकालदेखि बसोबास गर्दै आएको आफ्नो रीतिरिवाज, मूल्य मान्यता, चालचलन भएको जातिलाई आदिवासी जनजाति भनेर भनिन्छ। आदिवासी भनेको देशको आदिम कालदेखि सुरुवातदेखि नै बसोबास गर्दै आएका, जनजाति भनेको आफ्नै भाषा, वेशभूषा, लवज, संस्कृति, रहनसहन भएको जातिलाई आदिवासी जनजाति भनेर भनिन्छ। त्यसो भने आदिवासी जनजातिको सबैभन्दा धेरै सङ्ख्या रहेको जाति कुन हुन्छ? मगर, जसको चाहिँ फैलावट भनेको नेपालको पूर्व ताप्लेजुङदेखि पश्चिममा हाम्रो सुदूरपश्चिमको जिल्लाहरूसम्म पनि टच गरेको छ। थारूको 6.2% मूलभूत रूपमा थारू जातिको बसोबास भनेको चाहिँ तराईकोमा रहेको छ। त्यो भनेको चाहिँ मधेसदेखि हाम्रो धेरै कैलाली कञ्चनपुरसम्म पनि फैलावट रहेको छ। तामाङ जाति, विश्वकर्मा, मुसलमान, नेवार, यादव र त्यसो भने जनसङ्ख्याको आधारमा लास्ट 10 जाति कुन कुन रहेको? कम जनसङ्ख्या, कम जनसङ्ख्याको आधारमा लास्ट 10, लास्टका अन्तिम कुन कुन रहेका छन्? सूत्र छ यसमा नुबन कुसुल्लो बारातोको, नु बन कुसुल्लो वा तो फ्री भन्ने जाति। यो जनसङ्ख्याको आधारमा लास्ट 10 जाति, एउटा सबैभन्दा कम सङ्ख्यामा रहेको जाति भनेको चाहिँ नुबाट नुराङ। ल पनि एकचोटि याद गर्नुहोस् ल, म भन्छु यहाँहरूलाई। सर ब्रह्माण्ड कहिले पढाइ हुन्छ सर, जानकारी पाऊँ न सर भन्नुभयो। मैले अघि पनि भनिसकेको थिएँ यो कुरा। मेहता चाहिँ कुन भन्नुहुन्छ, मेहता चाहिँ धेरै पछाडि पढ्नुहुन्छ तपाईँहरू, सङ्ख्याको आधारमा अलिक बिचबिचै पढ्नुहुन्छ होला सायदै। ल, नुबन कुसुलो वारातको फ्री, यो याद गर्नुपर्ने कुरा 3-3 टाइम्स याद भन्नु होला एकचोटि। 1 2 3 गो। नुबन कुसुलो वारातको फ्री। त्यहाँ छेउछाउमा कोही हुनुहुन्छ भने उहाँहरूलाई डिस्टर्ब नहुने गरी मनमनै भए पनि भन्नु होला। यो भन्नु भएन भने फेरि आफै पछि भन्नुहुन्छ। Start from now. No बन कुसुलो बारातोको फ्री, वारातोको फ्री। नो बन कुसुलो वारातोको फ्री, नो बन कुसुलो वारातोको फ्री। क्लास सकिन्छ, सूत्र लेखेर भित्तामा टाँसिहाल्ने, जहाँबाट तपाईँको समय व्यतीत गर्नुहुन्छ है। नो भनेको अनि अर्को यसो मोबाइलको वालपेपर राख्ने, मोबाइलको वालपेपर अरू यताउति दायाँ बायाँ राख्नुभन्दा पनि यसो कपालको फोटो राख्ने हुनुहुन्छ भने कपालको फोटो नराखिकन लोक्सियाको फोटो राख्नुहोस्। यसले पछि नाम निकालेपछि अनि कपालको फोटो त्यो बेला राख्ने। अहिले चाहिँ सूत्रहरू सकेसम्म सूत्र राख्ने। नु भनेको नुराङ, नुराङ होइन। अनि त्यसपछि बनकरिया, बनकरिया, नुबन, कु भनेको कुसुन्डा, नुबनको, सु भनेको सुरेल, नुबन कुसुलो, लो भनेको लोमे, नुबन कुसुलो, वा भनेको वालो, नुबन कुसुलो, कुसुल आदि ल हो, वालुङ। अनि राबाट राउठे, राउठे, को भनेको तोप्के गोला, तोप्के गोला, को भनेको कोच राजवंशी, फ्री भनेको जातिको नामै फ्री, फ्री कोच राजवंशी। नुबन कुसुलो वारातोको फ्री। यो काहीँ काहीँ कोचे लेखेको देखिन्छ, तर एक्ज्याक्टली मलाई यहाँ पढ्दै गर्दाखेरि एकजना साथीले भन्नुभयो सर कोचे होइन कोच राजवंशी, किनकि म त्यही समुदायको बिलोङ गर्छु भनेपछि उहाँले यसरी स्ट्रङली भनेपछि यस्तो मैले मान्नु पर्यो। त्यही भएर कोच राजवंशी हामी भन्दै गर्दा चाहिँ कोचे राजवंशी भनेर भन्छु, प्रायः बुकमा चाहिँ कोचे राजवंशी भनेर लेखेको हुन्छ। बाई the way योलाई कोचे नै लेख्नुहोस्, या साइडमा चाहिँ कोच भनेर लेख्नुहोस्, कोच राजवंशी भन्नु र कोचे राजवंशी भन्नु त्यही। नुबन कुसुलो वारातोको फ्री, नुबन कुसुलो वारातोको फ्री। एकचोटि जाउँ है त। नेपालमा सबैभन्दा कम सङ्ख्यामा रहेको जाति भनेको नुडाङ हो। नेपालको टोटल पपुलेसनमा हेर्नुहोस् त असाध्यै कम छ, मात्रै 36 जना, 2,91,64,578, 578 जातिमध्ये 36 जना जाति, 36 जना चाहिँ नुराङ जातिका रहेछन्। त्यसपछि बनकोरिया भन्ने जाति रहेको छ। बनकोरियाको सङ्ख्या चाहिँ तलबाट आउँछ ल सुरुवातमा 921, 921, कोचे राजवंशी भनेको 848, तोप्के गोलाको सङ्ख्या 642, 42, राउटेको सङ्ख्या 566। राउटेको सङ्ख्या अहिले निकै नै घटेको छ, सुन्नमा आएको छ 200-250 मात्रै छन् सङ्ख्या भन्ने सुन्नमा आएको छ। 481 वालुङ, 481 वालुङ, अनि लोमीको सङ्ख्या भनेको चाहिँ 355, 355, सुरेलको 318 रहेको छ। कुसुन्डाको 253, 253 र बनकरिया जातिको सङ्ख्या 180 जना, 180 जना। नुराङ 36 जना। नेपालमा सबैभन्दा कम सङ्ख्या रहेको जाति भनेको नुराङ हो। यो चाहिँ हाम्रो भर्खर भर्खर सुरुवात भयो मोनिकाजी, अराउन्ड 20-15 मिनट भयो। नुराङको सङ्ख्या 36 जना। नेपालमा सबैभन्दा कम सङ्ख्या रहेको जाति भनेको नुराङ। बनकोरिया भनेको 180। बनकोरिया भनेको कुन जाति भनेर भन्नुभएको छ? बनकोरिया त्यही आदिवासीभित्रै पर्छ एउटा जाति। अर्को कुसुन्डा 253, सुरेल 318, अर्को लोमी 355, वालुङ भनेको 481, राउटे 566। राउटेको अलिक अब हामीले मान्नु पर्यो त जनगणनालाई आधार मान्नु पर्यो, तर अलिकको रिसेन्टको हकमा लास्ट टाइम के न्युज पेपरहरूले मा आएको अनुसार चाहिँ राउटेको सङ्ख्या मात्रै 200को हाराहारीमा छ भन्ने कुरा आएको थियो। किनभने बिरामी भयो भने हस्पिटल जानु नपर्दैन भन्ने एउटा मानसिकता, अर्को हस्पिटल गयो भने देउता रिसाउँछन् भन्ने एउटा कल्चर, अनि उनीहरूको जीवनशैलीले गर्दाखेरि पनि खालि जङ्गलमै बसोबास गर्ने, जङ्गलमै व्यतीत गर्ने भएको कारणले गर्दाखेरि म्याक्सिमम् चाहिँ यो चिसोको समयमा चाहिँ उनीहरूमा अलिक धेरै धेरै चाहिँ यो मानिसहरू मर्ने ओर्ने समस्या देखिन्छ। इभन सामान्य एउटा बालबच्चा बस्छ, त्यही बालबच्चा जन्मिन्छ, त्यहीँनिर हुर्किन्छ। यो चिसोमा हेर्नुहोस् त कति गाह्रो होला, इभन हामीलाई त्यति न्यानोमा बस्दाखेरि गाह्रो हुन्छ होइन। अर्को राउटेको सङ्ख्या 566। लास्ट टाइम तपाईँले वीरबहादुर भन्ने त्यो हेर्ने कथामा विद्या चापागाईसँगको संवाद हेर्नुभएको थियो भने त्यो अहिले फर्किँदाखेरि चाहिँ अलिकति रक्सी ल्याइदियो है भनेर त्यो डायलग सुन्नुभएको थियो होला। ती युवा, उनको नाम चाहिँ वीरबहादुर, उनको पनि निधन भयो। त्यसको निधन उनको मेन कज भनेको चाहिँ उनले एकदमै क्रिटिकल अवस्थामा पनि उनलाई ती राखियो। लास्टमा चाहिँ उनले आफूले मलाई हस्पिटल लैजाऊ भनेर भनिसकेपछि उसलाई हस्पिटल लाने काम गरियो। लाने काम गरेर ल्याएपछि चाहिँ के भयो, लाने काम गरियो तर ढिलो भएको कारणले गर्दा उनको निधन भयो। को कज चाहिँ के भएको रहेछ भन्दाखेरि यो के अरे लिभर सिरोसिस भन्छ नि, कलेजो चाहिँ बिग्रिएको, के अरे जन्डिसको एकदम लास्ट स्टेज भएको रहेछ। जीवनशैलीले नै उनको के भयो, जीवन गयो। अर्को तोप्के गोला, कोचे राजवंशी, जातिको नामै फ्री जाति, एकदम फ्री जाति, नामै फ्री जाति हो है। फ्री कस्तो जाति हो भन्नुभएको छ, ट्याक्कै मैले कस्तो जाति भनेर त रिसर्च त गरेको छैन, बट मलाई फ्री जातिको बारेमा एकचोटि बुझ्न चाहिँ मन छ। चाहिँ मैले जस्ट पढ्नको लागि पढाउनको लागि मात्रै यो जाति भनेर यो गरेको छु, अरू धेरै डिटेल हेरेको छैन कि। नुबन कुसुलो वरतको फ्री, नुबन कुसुलो वरतको फ्री जाति। नेपालमा सबैभन्दा कम सङ्ख्यामा रहेको जाति नुराङ हो। एक दुईपल्ट सोधिसकेको प्रश्न। अब जातिमा आयौँ, यो जातिका पुरोहितहरू पनि पढौँ है त। कुन जातिका पुरोहित के के छन् भनेर यो पनि अर्को एक्जाममा एकै पटक सोधेको। जाति पुरोहित, कुन जातिको पुरोहित के के हो? जाति लेख्छु, ड्याङ ड्याङ तपाईँले उता लेख्नुहुन्छ है त। क्षेत्री ब्राह्मण जातिको पुरोहितलाई के भनिन्छ? अर्को मगर जातिको पुरोहितलाई, गुरुङ जातिको पुरोहितलाई के भनिन्छ? नेवार जातिको पुरोहितलाई के भनिन्छ? थारू जातिको पुरोहितलाई, अर्को हाम्रो चिरेल जातिको पुरोहितलाई चिरेल जातिको पुरोहितलाई के भनिन्छ? सुनवार जातिको पुरोहितलाई क्षेत्री ब्राह्मण जातिको पुरोहितलाई बाजे, पण्डित धेरै थोक भनिन्छ। बाजे चाहिँ वास्तवमा बाजे भनेको चाहिँ पण्डित बाजे भनेर टाइप अफ एक्ज्याक्टली बाजे त होइनन्। बाजे त हाम्रो बुढा भएको लट्ठी टेक्ने हजुरबालाई बाजे भनिन्छ। तर के भनिन्छ भन्दाखेरि भन्नुमा पण्डित बाजे, पण्डित बाजे भनिन्छ नि। त्यो भरे अब मूलभूत रूपमा चाहिँ पुरोहित भन्ने, पुरोहित बा, पुरोहित बा भन्ने होइन, तर खास भनेको चाहिँ पण्डित हो होइन। अनि मगर जातिको पुरोहित भनेको चाहिँ भूषाल हो, भूषाल। अर्को गुरुङ जातिको पुरोहित भनेको चाहिँ घ्याब्रे, घ्याब्रे पनि भनिन्छ, बोन्पो पनि भनेर भनिन्छ। नेवार जातिको पुरोहितलाई देउभाजु, गुभाजु, देउभाजु। थारू जातिको पुरोहितलाई गुरुबा पनि भनिन्छ, हर्रा पनि भनेर। यो जिरेल र सुनुवारमा धेरैजनाको चाहिँ कन्फ्युज हुने, यो जिरेलको पुरोहितलाई के भनिन्छ, सुनुवार जातिको पुरोहितलाई के भनिन्छ। तपाईँले नासो र नाक्सो भन्ने सुन्नु भएको छ है। जब जिरेल आउँछ त्यहाँ नाक्सो भनेर भन्नु होला, नाक्सो अरू पनि भनिन्छ भन्न त, तर नाक्सो र नासोमा चाहिँ एकदमै धेरै कन्फ्युजन देखिन्छ। जसरी राउटे जातिले बोल्ने भाषा के हो, चेपाङ जातिले बोल्ने भाषा के हो भन्नेमा जसरी कन्फ्युजन देखिन्छ, यो अलिकति कन्फ्युजन देखिन्छ। गुरुङ जाति घ्याब्रे, यसो गर्नुहोस् ल, बोन्पो चाहिँ तामाङ जाति हो। तामाङ भनेको लामा, तामाङ, बोन्पो त्यता पर्छ। क्षेत्री ब्राह्मणको पुरोहितलाई पण्डित भनिँदो रहेछ, मगर जातिको पुरोहितलाई भूषाल भनिन्छ, गुरुङ जातिको लागि घ्याब्रे, घ्याब्रे भन्ने देखे जस्तो लाग्यो, घ्याब्रे, घ्याब्रे। नेवारको देउबाजी गुभाजु, थारू जातिको गुरुबा भर्रा, जिरेल जातिको नाक्सो, सुनवार जातिको नासो। यो धेरै सोधेको एक्जाममा धेरै साथीहरू जिगज्याग भएर के हो के हो के हो भनेर बिगार्नु भएको छ। जिरेल नाक्सो, जिरेल नाक्सो, सुनवार नासो भनेर सम्झिनु होला है त। जिरेलमा चाहिँ नाक्सो मात्रै होइन, ओम्बो, नोम्बा, लामा पनि भनिन्छ। ओम्बो, नोम्बा, यी विभिन्न नामले समेत जिरेल जातिको। ल अरू हिमाल, मैचे, लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? राई जातिको पुरोहितलाई के भनिन्छ? मेचे जातिको पुरोहितलाई के भनिन्छ? हिमाल जाति, हिमाल जातिको पुरोहित, लिम्बू जातिको पुरोहितलाई फेदाङबा भनिन्छ है। कोही हुनुहुन्छ यसमा? बोन्पोमा आउँदैछु म। बोन्पो भनेको तामाङ हो है, त्यहाँ तामाङ, तामाङमा बोन्पो पनि भनिन्छ र अर्को भनेको चाहिँ तामाङको लामा पनि भनिन्छ। भले नामा चाहिँ यो जिरेलमा पनि भनिन्छ है। लिम्बू जातिको पुरोहितलाई फेदाङबा भनेर भनिन्छ, फेदाङबा है। अर्को राई जातिको पुरोहितलाई के भनिन्छ? गोपा भनिन्छ, गोपा। मेचे जातिको पुरोहितलाई के भनिन्छ? खास गरी मेचे जाति भनेको झापामा बसोबास गर्छन्, झापामा उहाँहरूको बढी बाहुल्यता रहेको छ। यो मेचे जातिको पुरोहितलाई देउसी भनेर भनिन्छ, देउसी भन्छ। मेचे जातिको पुरोहित आफ्नै कल्चर भएको जातिभित्र पर्छ। मेचे जाति मुख्य रूपमा बसोबास रहेको ठाउँ भनेको चाहिँ झापामा रहेको छ। हिमाल जातिको पुरोहित भनेको चाहिँ वाराङ हो। अघि मैले त्यहाँ बोन्पो लेखेको थिएँ, त्यो बोन्पो भनेको चाहिँ त्यहाँ हो है। बोन्पो अनि लामा पनि भन्छ, बोन्पो लामा पनि भनेर भन्छ। छिरिङ लामा हुनुहुन्छ हामीसँग यताबाट। अनि हाम्रो कता हुम्लातिरबाट हुनुहुन्छ होइन। लिम्बू फेदाङबा, राई ngopa, मेचेको जातिको पुरोहितलाई देउसी, धिमालको वाराङ, तामाङको बोन्पो, लामा। त्यसो भने यो चेपाङ जातिको के रहेको छ? चेपाङ जातिले प्रजा जाति पनि भनेर, प्रजा जाति पनि भनेर 2035 सालमा सरकारले प्रजा विकास कार्यक्रम यो जातिको चाहिँ उत्थान गर्नुपर्छ भनेर एउटा प्रोग्राम लन्च गर्यो, जसलाई प्रजा विकास कार्यक्रम भनौँ। त्यही समयबाट चेपाङ जातिले प्रजा प्रजा भनेर भनिएको हो। चेपाङ जातिको पुरोहितलाई चाहिँ के भनिन्छ? पाडे भनेर भनिन्छ। चेपाङ जातिलाई पाडे भनेर। सकिएपछि त सकिएको नि भन्ने सिरियल हेर्नुहुन्छ भने, हेर्नु भएको थियो भने ती पाडे भनेका चाहिँ चेपाङ जातिको रहेछन् भनेर यसो सम्झिनु होला, कसरी रिलेट गर्ने हो पढ्नको लागि। अब अर्को छन्त्याल जाति, छन्त्याल मुसलमान किसान। छन्त्याल जातिको पुरोहितलाई के भनिन्छ? मुसलमान जातिको पुरोहितलाई के भनिन्छ? र किसान जातिको पुरोहितलाई के भनिन्छ? अर्को क्वेसन, यो प्राय कल्चरमा चाहिँ के भान्जा भान्जीलाई के भनिन्छ भन्दाखेरि झोलीको देउता भनिन्छ, कता कता पुरोहितको रूपमा पनि लिने गरिन्छ। छन्त्याल जातिको पुरोहितलाई के भनिन्छ? भान्जा भनिन्छ, भान्जा भनिन्छ। अनि मुसलमान जातिको पुरोहितलाई चाहिँ शेख इमाम भनिन्छ, शेख इमाम। अर्को किसान जातिको पुरोहितलाई बैगा भनेर भनिन्छ, बैगा भनेर। यो प्रश्न पनि एक्जाममा धेरै पटक सोधेको, VVI very very इम्पोर्टेन्टमा जाति र पुरोहित। अब अर्को पाठमा जाउँ, यो विभिन्न जातिसँग सम्बन्धित नृत्यहरूमा जाउँ है। मौलवी पनि भनिन्छ, अर्को के अरे शेख इमाम पनि भनेर भनिन्छ, शेख इमाम पनि, मौलवी पनि भनिन्छ। रूपमा चाहिँ विभिन्न जातिहरूको नृत्य संस्कार पनि छ हामीसँग। यो चाहिँ बहुल जाति, भाषा, धर्म, त्यो भएर हाम्रो आफ्नो विविधता पनि रहेको छ, जाति र नृत्य। सुरुवातमा मगर जातिमा जाउँ है। गौरा नाच, पाङदुरे नाच, अर्को मारुनी नाच, मारुनी नाच, सोरठी हुर्रा, सोरठी। यो सोरठी भनेको चाहिँ गुरुङमा पनि पर्छ, हुर्रा लेखेँ मैले, हुर्रा। यो चाहिँ मुख्य रूपमा मगर जातिसँग सम्बन्धित छ। हात समातेर हुर्रा हुर्रा खेलेको के भनेर एउटा तिहारको समय थियो नाच। कायस्थको नि सर भन्नुपर्छ, यो कायस्थ अब प्रजापतितिर जानुहुन्छ फेरि। यो तपाईँहरू नेवारभित्र के पर्छ कायस्थ होइन? गोभाजु देउबाजु त्यही होला तपाईँहरू। सबैतिर सोध्न 142 वटा सोध्नु भने त मलाई गाह्रो भइहाल्छ नि। अर्को रोदी चाहिँ गुरुङभित्र गौरा नाच, पाङदुरी नाच, मारुन नाच, हुर्रा नाच भनेको चाहिँ कुन जातिसँग सम्बन्धित छ? मगर जातिसँग सम्बन्धित छ। अर्को गुरुङ जातिभित्र चाहिँ सोरठी पर्यो अनि रोदी। यो सोरठी भनेको चाहिँ कमन हुन्छ है। यो सोरठी भनेको चाहिँ गुरुङ पनि हो, मुख्य रूपमा गुरुङ हो, तर यो नाच भनेको चाहिँ मगर जातिले पनि नाच्ने गर्छ, मगर जातिले पनि। यो रोदी नाच भनेको चाहिँ विशुद्ध कोसँग सम्बन्धित छ भन्दा गुरुङ जातिसँग सम्बन्धित छ। यो रोदी नाच कुन जातिसँग सम्बन्धित छ? गुरुङ जातिसँग सम्बन्धित छ। यो मेरो बुकमा छ, सो छुट्यो सोधेको नि सर भन्नुहोस्। ए मलाई चाहिँ त्यो थाहा थिएन है, त्यो तपाईँले कसको भन्नु कायस्थ गर्नुभयो। ल रोदी भनेको चाहिँ गुरुङ पर्दछ।
अब थारू जातिमा जाउँ। थारू जाति असाध्यै सांस्कृतिक विविधता भएको जाति र एकदमै धेरै कल्चरहरू छन् थारू जातिसँग सम्बन्धित। एकचोटि हेरौँ। लठी घुमरा, लठी घुमरा, पहिया नाच, लठी झुमर झुमरा, पहिया, पहिया नाच, चाचर, तरु मयूर, चाचर, तरु मयूर, जटजटिन, जटजटिन नाच, धुमरा छोकरा, धुमरा छोकरा, राजधारी कटहरे, राजधारी कटहरे नाच, ठेकरा झमटा, बाह्रमासे। यी सबै नाच चाहिँ थारू जातिसँग होइन, कति धेरै छन्। अझ यहाँ त मैले थोरै मात्रै कभरेज गरेँ। लठी झुमरा ठैया चाचर सरू मयूर जटजटिन धुमरा छोकरा राजधारी कटहरे ठेकरा झमटा बाह्रमासे हो। रोदी पुटपुटे र सोरठी गुरुङमा नै हो, पुटपुटे पनि हो है यो त, रोदी पुटपुटे पनि पर्छ गुरुङमा चाहिँ। चाचर, चाचर चायर होइन। बाह्रमासे झम्टा ठेकरा जटजटिन धुमरा छोकरा राजधारी छोकरा छोकरा छोकरा, यी सबै केमा पर्छ भन्दा छोकरा है यो। यी सबै चाहिँ थारू जातिभित्र चाहिँ पर्दछ। धान नाच कुन जातिसँग सम्बन्धित छ? धान नाच कुन जातिसँग सम्बन्धित रहेको छ? यो लिम्बू जातिसँग सम्बन्धित रहेको छ। लिम्बू जातिको बसोबास नेपालको पूर्वी भागमा लिम्बू जातिसँग सम्बन्धित छ। त्यसो भने चण्डी नाच कुन जातिसँग सम्बन्धित? चण्डी नाच कुन जातिसँग सम्बन्धित? यो चाहिँ खास गरी किराँत जाति भन्छ। किराँत जातिसँग चाहिँ चण्डी नाच बिलोङ गर्दछ। पर्छ पर्छ, राणा थारू पनि पर्छ। थारू भन्ने बित्तिकै त्यहाँभित्र पर्छ। अर्को दसैँ नाच भन्छ सन्थाल जाति। दसैँ नाच भनेको चाहिँ कुन जातिसँग सम्बन्धित छ? सन्थाल जातिसँग। अनि यो बालन नाच भन्छ नि, यो बालन चाहिँ क्षेत्री ब्राह्मणसँग सम्बन्धित। बालन नाच है क्षेत्री ब्राह्मणसँग। बालन नाच जातिसँग। बसन्त नाच, कयमचा नाच, बसन्त नाच, कयमचा नाच, लाखे नाच। यो कुन जातिसँग सम्बन्धित छ? यो नेवार जातिसँग, नेवार जातिसँग रहेको छ। मुख्य रूपमा यो लाखे नाच भनेको चाहिँ काठमाडौँ उपत्यकामा रहनुभएका नेवार समुदायकाले बढी मनाउनुहुन्छ।
यो सबै कुन जातिसँग पर्छ सर भन्नुभएको छ? अहिलेको भन्नुको थारू जातिसँग। घाटु नाच मगर गुरुङ दुरा, मगर गुरुङ। अलि एकछिनमा एमसिक्यूमा सोध्छु है, यो यसो दिमागबाट अनि मनबाटै सम्झिरहनु होला। मगर गुरुङ दुरा। झिन्झिया नाच मैथिली समुदाय, झिन्झिया नाच मैथिल समुदाय, मैथिली नाच चाहिँ मैथिली समुदायसँग बिलोङ गर्छ। तयमचा, तयमचा, तयमचा है। ल यिनीहरू नै मुख्य मुख्य। अर्को सङ्गीरा नाच वाम्बुले राई, हुड्केलो नाच सुदूरपश्चिम। हुड्केलो नाच भनेको सुदूरपश्चिममा नाचिन्छ। हुड्केलो सुदूरपश्चिममा, सुदूरपश्चिमको क्षेत्र नाचिने नाचभित्र हुड्केलो नाच। अब धेरै छन् यो कल्चरल डाइभर्सिटी भएको मुलुकमा, के अरे हाम्रो भाषिक सांस्कृतिक विविधता भएको देशमा अनि यति धेरै जनसङ्ख्या, यति धेरै 142 जाति रहेको देशमा त धेरै कल्चरल हुन्छन्। मुख्य रूपमा यिनीहरू नै हुन् यसको कल्चरभित्र। ओके, सुन्नु होला। सेलो नाच तामाङ, सङ्गेरा नाच वाम्बुले राई, सिङ्गरू नृत्य मध्यपश्चिममा नाचिन्छ, मारुले नृत्य पादी समुदाय, होप्चा भनेको चाहिँ राई जाति, खास गरी धनकुटातिर चाहिँ यो नाच्ने गरिन्छ। रोइला भनेको गुल्मी, हनुमान नाच भनेको ब्राह्मण समुदायमा, घाटु नाच मगर गुरुङ दुरा, माने रिन्पु भन्ने, माने रिन्पु, माने रिन्पु यो चाहिँ शेर्पा जातिमा, शेर्पा जातिको बसोबास भनेको नेपालको हिमाली क्षेत्रतर्फ चाहिँ उहाँहरूको बसोबास भएको। मैथिली समुदाय भन्नु भने त्यहाँभित्र पनि नाचिन्छ। अर्को चण्डी नाच, पुतली नाच भन्ने असमिलीतिर, लाखे नाच बसन्त नाच नेवार समुदाय, गेहडी नाच भनेको माझी, सहलेस नाच भनेको चाहिँ दनुवार जाति। मुख्य रूपमा यिनीहरू नै। यो सामा चखे भन्नुभएको छ मैथिली समुदायतिर चाहिँ। सामा चखे भनेको त यो एउटा चाडबाड नै हो, चाडबाड। नेवार भए पनि तयमचा नाच भनेको चाहिँ सुनेको छैन। मुख्य रूपमा चाहिँ तपाईँ काठमाडौँतिर कताको हुनुहुन्छ प्रजापति नेवार भए, तर यो अलिकति बढी सांस्कृतिक क्षेत्रमा चाहिँ काठमाडौँ समुदायका नेवारहरूमा चाहिँ उहाँले अझ बढी कल्चरलाई चाहिँ प्रिजर्भ गर्नुभएको छ भन्ने लाग्छ, किनभने प्रायः कुनै कुनै कल्चरहरूसँग उहाँहरूको एडप्ट देखिन्छ। अलिकति भाषाकै सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने काठमाडौँ उपत्यकाभन्दा बाहिरको नेवारहरूमा चाहिँ आफ्नो नेवारी भाषाबारे त्यति धेरै नलेज नभएको कि भन्ने जस्तो लाग्छ हेर्दै गर्दाखेरि, हामीले सुन्दै गर्दाखेरि। तर भाषामा चाहिँ काठमाडौँ उपत्यकाभित्र काठमाडौँ, भक्तपुर, ललितपुरतिरको चाहिँ उहाँहरूमा चाहिँ नेवारी भाषामै उहाँहरूको दक्षता, विज्ञता, सिद्ध हस्तता छ। अलिक आउट अफ भ्यालीमा चाहिँ अलिक कम कम देखिन्छ। त्यो मैले आफूले मेरो जुन सङ्गत अनि यसो हेर्दै गर्दाखेरि पनि त्यो देख्छु। हाम्रो त धेरै छ नाचहरू, तर यो नाम त सुनेको छैन भने। ओके, ल अब जाउँ जनजाति, आदिवासी जनजातितर्फ। आदिवासी आदिमकालदेखि बसोबास गर्दै आएको, नेपालको प्रारम्भिक समयदेखि नै बसोबास गर्दै आएको, जसको आफ्नै रीतिरिवाज छ, आफ्नै चालचलन छ, आफ्नै भाष वेशभूषा छ, आफ्नै मूल्य मान्यता छ। यो नै के हो भन्दाखेरि आदिवासी जनजातिभित्र परमा एकछिनबाट आउँछौँ ल। आदिवासी जनजाति आफ्नै रीतिरिवाज भएको, आफ्नै रीतिरिवाज भएको, रिवाज, मूल्य मान्यता, चालचलन, वेशभूषा, भाषा, संस्कृति भएको जाति, यसलाई के भनिन्छ? आदिवासी जनजाति। आदिमकालदेखि, आदिमकालदेखि बसोबास गर्दै आएको जाति, बसोबास गर्दै यो जाति नै आदिवासी जनजाति हो। त्यसो भने नेपालमा टोटल आदिवासी जनजातिको सङ्ख्या कति रहेको छ? हाल टोटल आदिवासी जनजाति, आदिवासी जनजातिको सङ्ख्या कति रहेको छ? 61। पनि 61औँ जातिको रूपमा रहेको जाति कुन हो भन्नुहोस् त? 61औँ जातिको रूपमा रहेको। अब यसो हेर्नुहोस्, सम्झिनुहोस् है, गुरुङ जातिलाई एउटा इक्जाम्पल दिउँ। आदिवासीभित्रको हुम्लो, हुम्ले होइन हुम्लो। गुरुङ जातिको आफ्नै रीतिरिवाज छ, राई जातिको, लिम्बू जातिको, थारू जातिको आफ्नै रीतिरिवाज छ, नेवार जातिको छ, मूल्य मान्यता छ, चालचलन छ, आफ्नै प्रकारको वेशभूषा छ नि होइन। त्यहाँ तमु लोसारको दिन यसो हेर्नुभयो भने खास गरी काठमाडौँमा चाहिँ यो टुडीखेलतिर चाहिँ उहाँले एकदम राम्रो सेलिब्रेसन गर्नुहुन्छ। त्यो बेला आजको यसो कल्चरल ड्रेस उहाँको आफ्नो फरक छ, भाषा छ उहाँहरूको फरक छ, संस्कृति छ। जाति आदिवासी, यो जनजाति भनौँ, जनजाति भयो यो। आदिवासी भनेको चाहिँ आदिम कालदेखि बसोबास गर्दै आएको जाति। अहिलेको हकमा we have 61, 61वटा चाहिँ आदिवासी जनजाति। लास्ट टाइम आएको भनेको चाहिँ हुम्लो जाति आएको छ। त्यसो भने हुम्लो जाति कहिले सरकारले कहिले हुम्लो जातिलाई आदिवासी जनजाति समाहित गर्यो भने 2081 साल असारको 27, 81 साल असार महिनाको 27 गते चाहिँ हुम्लो जाति नेपालको, हुम्लो जाति नेपालको 61औँ आदिवासी, 61औँ आदिवासी जनजाति चाहिँ अघि आयो। नेपालमा टोटल जनजातिको सङ्ख्या भनेको आदिवासी जनजातिको सङ्ख्या 61 रहेछ, बुझ्नु। त्यसो भने अब यहाँ यसलाई डिभिजन गरेको छ यो उन्नत, विकसित, सीमान्तकृत, अति सीमान्तकृत, उन्नत, सुविधा वञ्चित, सीमान्तकृत, अति सीमान्तकृत र लोपोन्मुख भनेर 5 भाग डिभिजन गरेको छ। एकमा यो उन्नत तथा विकसित भन्नुको कारण चाहिँ उनीहरूको मूलभूत पेसा भनेको चाहिँ व्यापार व्यवसायसँग बढी इन्भल्भमेन्ट भएको देखिन्छ। 61 हो, 61 त्यो घोषणा होइन, घोषणा भनेर आधिकारिक मान्ने हो। हामीसँग टोटल जात 61वटा रहेको। उन्नत भनेको उनीहरूको बढी इन्भल्भमेन्ट भनेको व्यापार व्यवसायसँग रहेको छ होइन। तसर्थ व्यापार व्यवसायसँग अनि उनीहरू चाहिँ त्यस्तै नेवार समुदायसँग यसो हेर्नु छ भने टोटल नेवार समुदायका प्राय मानिसहरू चाहिँ अधिकांश मानिसहरू व्यापार व्यवसायमा इन्भल्भमेन्ट भएको देखिन्छ।
अर्को थकाली समुदाय भनेको चाहिँ उनीहरू बढी टुरिज्मसँग, होटल व्यवसायहरूसँग बढी इन्भल्भमेन्ट भएको हामी विभिन्न शेरचनहरू होइन, यो शेरचन, यो थर अन्य विभिन्न थरहरू भनेका चाहिँ थकालीभित्र पर्छन्। उनीहरू पर्यटन व्यवसायसँग बढी इन्भल्भ भएको पाइन्छ। खास गरी पर्वतारोहणमा रहेका व्यक्तिहरूसँग उनीहरूको एट्याचमेन्ट देखिन्छ र उनीहरू चाहिँ बढीभन्दा बढी व्यापार व्यवसायसँग इन्गेज भएको कारणले गर्दाखेरि थकाली र नेवार समुदायलाई यी दुईवटा जाति हुन्, दुई जाति थकाली र नेवार। थकाली नेवार समुदाय केमा परेको छ? उन्नत जाति अर्थात् विकसित जाति पर्छ। अर्को सुविधा वञ्चित समूह भन्छ नम्बर 2 मा, सुविधा वञ्चित समुदाय भन्छ। सुविधा वञ्चित समुदायभित्र चाहिँ टोटल 15 जाति रहेको छ। मैले यो 15 जातिलाई लेख्दिनँ। खैरोतन, तोङबे, मार्फाली, शेर्पा, ब्यासी, याख्या, तिनगाउँले, बाह्रगाउँले, गुरुङ, मगर, लिम्बू, सन्त्याल, सिरियल, ह्योल्मो राईहरू चाहिँ पर्छन्। चार जाति थकालीका शेरचन, गौचन, भट्टवन र अर्को के हो रे सर भन्दा चाहिँ यो त मलाई थाहा छैन हजुर। थकाली शेरचन हुन्, गौचन हुन्, भट्ट भन्ने चाहिँ भर्खरै तपाईँबाट सुने। भट्ट भनेको चाहिँ यता क्षेत्रीय ब्राह्मणभित्र पनि भट्टहरू छन्। ल, सुविधा वञ्चितमा जम्मा 15 जाति। अर्को सीमान्तकृत समुदाय भन्दैछ। सीमान्तकृत, अब हुम्लोलाई चाहिँ कता राखेको छ? हुम्लोलाई चाहिँ ट्याक्कै यतै भनेर राखेको छ। सीमान्तकृत समुदाय। यसमा चाहिँ सीमान्तकृत भनेको अझै पनि राज्यको मूल प्रवाहीकरणमा राम्रोसँग समाहित हुन नसकेको भन्ने हो है। यसमा भट्ट चन्चे होला, यसमा टोप्के गोला, डोल्पो, मुगाली, लार्की, भोटे, लोहा, सुनवार, तामाङ, भुजेल, पहरी, फ्री, दुरा, थारू, हिमाल, ताजपुरिया, गनगाई, कुमाल, दराई, वालुङ, कोचे राजवंशी, राणा थारू। यिनीहरू चाहिँ केमा पर्छन् यो जातिहरू? सीमान्तकृत 21 वटा। अर्को हाइली मार्जिनलाइज्ड भन्छ फोरमा, अति सीमान्तकृत, पल्लै कुनामा पुर्याइएको जस्तो हाइली मार्जिनलाइज ग्रुपभित्र चाहिँ कतिवटा पर्दो रहेछन् भने 12वटा, 12 जाति चाहिँ अति सीमान्तकृत। के के छन् यो 12 जातिमा? 3 नम्बरमा सीमान्तकृत है, अङ्ग्रेजीमा यसलाई हामी मार्जिनलाइज्ड भन्छौँ। सीमान्तकृत समूह, अति सीमान्तकृत 12 जाति सियार, थुदाम, लोमी, चेपाङ, बरामु, थामी, माझी, बोटे, दनुवार, धानु, सन्थाल र झाइगढ। हामी यो सन्थाल भन्नेलाई चाहिँ पहिले हामी सतार सतार जाति भन्छौँ, तर अहिले उहाँहरूले त्यो सतारलाई सन्थाल भन्नुहुन्छ। उहाँहरूलाई सतार भन्दै गर्दा चाहिँ डोमिनेसनको आँखाले हेरिने हाम्रो समाजले भनेर उहाँहरूको एक्ज्याक्टली उहाँहरूको हिस्ट्री चाहिँ सन्थाल भन्नेसँग जोडिन्छ, तसर्थ यो हामी सन्थाल भन्छौँ। र अर्को भनेको चाहिँ लोपोन्मुख समुदाय। यदि राज्यले उनीहरूलाई उचित संरक्षण नगर्ने हो भने उनीहरू चाँडै नै हराएर जान सक्ने सम्भावना भएको जाति लोपोन्मुख। यसभित्र कति जाति रहेका छन्? 10 जाति रहेका, भित्र टोटल 10 जाति। कुन कुन जाति यसमा रहेका छन्? कुसुन्डा, सुरेल, बनकरिया, हायु, लेप्चा, कुसबडिया, राजी, राउटे, किसान र मेचे। अलिकति बढी एक्जाममा राउटे जातिसँग सोधिरहेको हुन्छ, यो याद गर्नु होला, राउटे। अनि यसभित्र टोटल अब यो केही केही जातिलाई चाहिँ कुन ग्रुपमा राख्ने भन्ने क्लियर गरिसकेको छैन। 21, 15, 12, 10, 2, 5, 6, 7, 8, 9, 10 को चुनाव 1, 2, 3, 4, 5, 6। यो हुम्लो जातिको बारेमा चाहिँ अहिलेसम्म यसमै भनेर घोषणा गरिसकेको छैन। तर हामी सर हिमाल पहाड तराई भनेर अलिकति सोधेको छ हामीलाई, सोधेको भनेर चाहिँ हिमाल पहाड तराई भनेर कसरी, ए त्यसको पर्सेन्टेजमा होला, अहिले हामी पढ्छौँ त्यसमा। फेरि सुन्नुहोस् है, यो आदिवासी जनजाति टोटल 61वटा, एकदम ध्यान दिएर सुन्नु होला, 61वटा रहेको छ। उन्नत र विकसितभित्र दुई जाति रहेका छन्, सम्झिनको लागि सजिलो र एक्जाममा धेरै सोधेको दुईटा मात्रै भएको कारणले गर्दा थकाली र नेवार, किनभने उनीहरूको बढी इन्भल्भमेन्ट भनेको चाहिँ व्यापार व्यवसायसँग, टुरिज्मसँग उहाँहरूको बढी इन्भल्भमेन्ट भएको कारणले गर्दा उहाँ चाहिँ अब फाइनेन्सियली पनि they are very strong होइन। सुविधा वञ्चित भनेको 15 जाति रहेका छन्। सीमान्तकृत समूह भनेको 21 जाति रहेका छन्। अति सीमान्तकृत समुदाय भनेको 12 जाति, लोपोन्मुखभित्र चाहिँ 10 जाति। लोपोन्मुखभित्रको एउटा इक्जाम्पल भनेको चाहिँ राउटे जाति है, यसभित्रको एउटा पार्ट। अब पर्सेन्टेजमा जाउँ है, त्यो धेरै पढाइसकेँ मैले, दिपकजी फेरि आउनु भएको छ, 60 होइन र भन्नुभएको छ। यहाँ चाहिँ 60 हो, हुम्लालाई चाहिँ कुनमा राख्ने भन्ने अहिलेसम्म निर्धारण गरिसकिएको छ। अब पर्सेन्टेजमा हो, तपाईँले भन्दै गए, सुमित्राजीले भन्दै गरे पर्सेन्टेजमा हालको जनजाति तालिका, अहिलेको जनजाति टेबल, एउटा टेबल बनाउँछौँ हामी। सुरुवातमा 1 2 3 4 5 6 7 वटा सातवटा लाइन बनाउँछौँ। 1 2 3 4 5 6 7, सातवटा टेबल पछि तपाईँलाई पर्सेन्टेजमा रहेर एक्जाममा क्वेसन। हिमाल पहाड भित्री मधेस, हिमाल पहाड भित्री मधेस, हिमाल पहाड भित्री मधेस, तराई जम्मा र प्रतिशत, तराई जम्मा र प्रतिशत कहाँ कहाँ रहेको। उन्नत लोपोन्मुख, उन्नत लोपोन्मुख, सीमान्तकृत, सीमान्तकृत, अति सीमान्तकृत, अति सीमान्तकृत, सुविधा वञ्चित, सुविधा वञ्चित र लास्ट वान जम्मा। ओके, हिमालमा 1, पहाडमा 1, हिमालमा 1, पहाडमा 1, यता 0, यता 0। पर्सेन्टेजको आधारमा 4.63%, 4.6। एकछिन यो हेर्नुहोस् अनि म अहिले यसमा क्लियर गर्छु। 4.63%, 613 0 6 1 जातिको 10 जाति रहेको, पर्सेन्टेजमा कति रहेको छ? 0.07, 0.07 पर्सेन्टेजमा। सीमान्तकृत मार्जिनलाइज ग्रुपभित्र 3 3 3 3।
2.235%, 0.35%। Highly marginalise ग्रुपभित्र 7626, 7626, यो भनेको चाहिँ कतिवटा पऱ्यो? 7 7 13, 14 15, 15 र 16। अनि यसको टोटल पर्सेन्टेजमा 13.94, 13.94%। सुविधा वञ्चित समूहभित्र 78 7 8 0, यो भनेको टोटलमा 15। यसको पर्सेन्टेजमा कति कभर गर्छ त भन्दा 13.04, 13, 13.04%। त्यसपछि जम्मामा कतिवटा रहेका छन्? 7 7 14, 5 17, 18। अनि यो 8 14, 16 17 18, 8 14 17, 17 र 6 23, 24, 3 4 5 6, 6 7 8 9 10 11 12, 15 र 21, टोटल भनेको कति रहेछ भन्दाखेरि 5 6 7 8 9 1 2 3। टोटल पर्सेन्टेजको आधारमा चाहिँ हामी कति राख्छौँ? 34.86%, 4.86। ठुलो जाति चाहिँ अहिले समाइदियो तर सीमान्तकृत भन्ने चाहिँ के अरे उल्लेख गरिसकेका छ। एक्चुअली हेर्नुहोस् त यहाँ फेरि काहीँ मिस्टेक भएको, 4.63, 0.07, 2.35, 13.94, 13.04, ठिक छ, ठिक छ। 2 10 12 21 15 60, ठिक छ। तराईमा 0 3 3 0 3 3 6 0, यो पनि ठिक छ। भित्री मधेसमा 0 1 3 0 1 3 2 0 6, ठिक छ। पहाडमा 1 6 3 1 6 3 6 8 पनि ठिक छ, 24। अर्को 1 0 3 7 7 18। उन्नत भइहाल्यो, लोपोन्मुख भइहाल्यो, अति सीमान्तकृत यहाँ थोरै एकछिन है, यो चाहिँ अति होला, यो अति सीमान्तकृत, यो चाहिँ सीमान्तकृत, अति सीमान्तकृत, सीमान्तकृत, सुविधा वञ्चित, ठिक छ। यो अति सीमान्तकृत भयो, यो सीमान्तकृत भयो। ल, त्यसो भएर नेपालमा 2008 यो टोटल रिसेन्ट आएको जनजाति तालिका अर्थात् यसलाई हामीले अपडेट गरेको छ। यो अनुसार चाहिँ नेपालमा टोटल जनजातिको सङ्ख्या भनेको 34.86। यसमा चाहिँ यो जोड्न बाँकी छ, मैले हुम्लो जोड्न बाँकी छ भनेर भनेको छु। अहिलेको रिसेन्ट मान्दै गर्दा यति रहेको छ मान्नु होला, 34.86%। 12.21 कहाँनिर सर मिस्टेक? 13.94, 13.04। अनि यो मैले सीमान्तकृत लेखेको छु र अति सीमान्तकृत राखेको छु, यहाँको अति हटाएर सीमान्तकृत राखेको छु। 12.21 मैले कहीँ पनि राखेको छैन, 12 छ, 21 छ होइन। यो अब मिल्यो होला यो कुरा, ए अघि है, अहिले चाहिँ मिल्यो है। 34.86% हो है तल। तर त्यहाँ उल्लेख गरेको छु राणा थारूलाई विगतमा सीमान्तकृत वर्गमा राखेको भए तापनि हाल यसलाई ओके। अब जाउँ केही कल्चरहरूसँग रिलेट भएर। एक दुईवटा कल्चरहरू छन्, जस्तै यो मारवाडी समुदायमा बच्चा जन्मिएपछि त्यो न्वारनमा चाहिँ एउटा इँटा र 1 रुपियाँ पैसा दिने चलन रहेको छ। र पनि त्यस्तो भइसकेपछि प्रायः मारवाडी समुदाय भनेको चाहिँ सम्पन्न समुदायभित्र पर्दछ होइन। अब केही कल्चरहरू लेख्छु म, यसो भन्नुहोस् ल, थाहा छ भने। विवाहमा बत्ती र बिसको प्याला, बत्ती र बिसको प्याला दिने प्रचलन, बिसको प्याला चौरा भनौँ दिने चलन कुन जातिमा रहेको छ? यो एउटा क्वेसन। नम्बर 2, सम्धि लड्ने, यो कतिपय कल्चरहरू चाहिँ हराउँदै गएको अवस्था पनि छ है। सम्धि लड्ने प्रचलन रहेको जाति कुन हो भनेर सोध्छ। अब रहेको प्रचलन, अब यो कल्चर बिस्तारै बिस्तारै अब अहिलेको ट्याक्कै यङ जेनेरेसनहरूले यो पुरानो कल्चरहरू भनेर चाहिँ अलिकति यङ जेनेरेसनले कतिपय कुराहरू पुरानो कल्चरहरूलाई चाहिँ अलिकति मोडिफाई गर्न पनि खोजिरहेको हुन्छ र त्यसकै कारणले गर्दाखेरि पनि यो कल्चरहरू चाहिँ बिस्तारै बिस्तारै हराउँदै हराउँदै गएको हामी देख्छौँ। यो विवाहमा बत्ती र बिसको प्याला दिने प्रचलन रहेको भनेको चाहिँ थारू जातिमा, थारू जातिमा। अर्को सम्धि लड्ने प्रचलन रहेको जाति भनेको चाहिँ कुमाल जातिमा सम्धि लड्ने। अब अहिले चाहिँ खासै खासै यो प्रचलन हैन। विवाहमा सिन्दुर साटसाट गर्ने प्रचलन रहेको जाति भनेको चाहिँ नम्बर थर्डमा विवाहमा सिन्दुर साटासाट गर्ने प्रचलन रहेको जाति भनेको चाहिँ थाङ्गड जाति रहेको छ। अरू छन् विवाहपछि श्रीमतीको घरमा आए श्रीमान बस्ने चलन रहेको जाति कोच राजवंशी। 18 वर्ष नपुगी विवाह भएकी छोरी, सुन्नुहोला, 18 वर्ष नपुगी विवाह भएकी छोरी 18 वर्ष नपुग्दासम्म माइतीमा बस्ने प्रचलन रहेको जाति भनेको चिडियामार भन्ने। खास गरी त 20 वर्षभन्दा अगाडि विवाह गर्न पाइँदैन, तर हाम्रो गाउँघरमा चाहिँ अगाडि बिहे त्यस्तो अहिले पनि कतिपय ठाउँमा देखिन्छ। 18 वर्षभन्दा कम उमेरमा विवाह गरेकी छोरी चेली 18 वर्ष नपुग्दासम्म, 18 वर्ष नपुग्दासम्म चाहिँ त्यहीँ बस्नुपर्ने, माइतीमै बस्नुपर्ने प्रचलन भनेको चाहिँ यो जातिको नाम तपाईँले खासै सुन्नुभएको थिएन होला, चिडियामार भन्ने जाति। 142वटा जातिमा सबै याद नहुन सक्छ, चिडियामार भन्ने जाति। र यो संस्कृतिलाई चाहिँ थाउना गाउना भन्ने छ। यो संस्कृतिलाई थाउना गाउना, थाउना गाउना भन्ने कल्चर, थाउना गाउना कल्चर। विवाह भएपछि अलग्गै, म केही यो कल्चरहरू सर भनेर पढेर बताउँछु ल। विवाह भएपछि अलग्गै घर बनाएर बस्ने चलन रहेको जाति भनेको किसान जाति। खास गरी किसान जातिको यो किसान जाति जसलाई हामी बैगा पनि भनेर भन्छौँ, के अरे किसान जातिको पुरोहितलाई बैगा होइन, जसलाई यो जातिको मुख्य बसोबास भनेको चाहिँ मोरङ सुनसरीतिर यो जाति रहेको छ। विवाह गरेपछि छुट्टै घर बनाएर बस्ने जाति। अर्को विवाहमा केटाको बाउ चाहिँ छोराको जन्तीमा, छोराको जन्ती नजान्ने प्रचलन पनि जानु हुँदैन भन्ने एउटा कल्चर रहेको छ। त्यो कल्चर रहेको जाति भनेको चाहिँ दनुवार जाति। विवाहमा छोराको जन्ती जान हुँदैन भन्ने मान्यता कुन जातिमा रहेको छ भन्दा दनुवार जातिमा चाहिँ यो कल्चर रहेको छ। मङ्सिर महिनामा मात्रै बिहे गर्ने चलन भनेको रामेछाप जिल्लाका थामी जातिमा रहेको छ। लतार्ने विवाह, लतार्ने विवाह छन्तेल जातिमा। अब यो चाहिँ कल्चर अहिले खासै खासै नहोला, अब ग्रामीण दूरदराजमा हुनसक्छ। लतार्ने भनेको केटालाई कुनै केटी मन पर्यो भने केटालाई अब त्यो घिसारेर भए पनि कसरी हुन्छ लिएर जाने, लतारेर लिएर जाने। अब यो कल्चर चाहिँ कुनै कुनै समय चाहिँ अब हाम्रो प्राचीन यसो हेऱ्यो भने हाम्रो पूर्वतिर पनि त्यो खालको कल्चर देखिन्छ होइन। फलो गरेर उसलाई सकेसम्म चोरेर लाने, कसरी लाने, त्यो कल्चर देखिन्छ। यो चाहिँ सम्भवतः अहिले बिस्तारै बिस्तारै हट्दै गएको पनि होला, तर कतिपय दूर दराजमा स्टिल त्यसका अवशेषको रूपमा चाहिँ काहीँ काहीँ त्यो बाँकी पनि। अर्को मुस्लिम पुरुषलाई 4 पटकसम्म विवाह गर्ने छुट हुन्छ। मुस्लिम पुरुषलाई 4 पटकसम्म विवाह गर्ने छुट, त्यो धार्मिक आस्थाको आधारमा पनि। नेपालको हकमा चाहिँ बहुविवाह, एउटा विवाहपछि अर्को विवाह गर्ने बित्तिकै यो चाहिँ बहुविवाहको केस लाग्छ। तर यो मुस्लिम पुरुष भनेको अन्य देशहरूको प्र्याक्टिसको हकमा पनि 4 टाइमसम्म चाहिँ यो विवाह गर्न छुट पाइन्छ। अर्को कुन जातिमा केटीको बच्चा जन्मिसकेपछि मात्र विवाह विधि पुरा हुन्छ? लोमी जातिमा प्रयोग हुन्छ। अर्को यो भाषामा एकचोटि जाउँ ल। राउटे जातिले बोल्ने भाषालाई के भनिन्छ? धेरै कन्फ्युजन भएको राउटे जातिले बोल्ने भाषालाई, राउटे जातिले बोल्ने भाषालाई के भनिन्छ भन्ने धेरै सोधेको। र अर्को चाहिँ चेपाङ जाति, भन्नुहोस् त के के भनिन्छ चेपाङ जातिले बोल्ने भाषा? एउटा सूत्र छ राँची भनेर, राँची भनेर सूत्र। अर्को सूत्र भनेको चाहिँ चेजी भन्ने, राँची र चेजी है। चाहिँ राउटे जातिले बोल्ने भाषालाई के भनिन्छ? खाम्ची भनिन्छ, खाम्ची है। त्यो राँची भनेको राउटे, उता पछाडिको ची भनेको चाहिँ यो खाम्ची हो। अनि चेपाङ जातिले बोल्ने भाषा भनेको चाहिँ खाम्जी हो। यो चाहिँ सूत्र हो फेरि, खाम्ची र खाम्जी। लोमी भनेको केटीको बच्चा जन्मिसकेपछि मात्रै विवाह विधि पुरा भएको। केटीको बच्चा, केटीले बच्चा जन्माएपछि मात्र, जन्माइसकेपछि मात्र विवाह विधि पुरा भएको मानिने भनेको लोमी जातिमा, लोमी जातिमा त्यो कल्चर छ। अनि चिउरीको बोट दाइजो दिने चलन चेपाङ जातिमा रहेको छ। अर्को चाहिँ मृतकको दाह संस्कार गर्दाखेरि डोरीको खाट चाहिने जाति भनेको सन्थाल जाति हो। विवाहमा छोरी पक्षको समेत खर्च बेहोर दिने चलन, विवाहमा त्यो कुनै छन्, कुनै दूर जातिको पुरुषले विवाह गर्दैछ भने त्यो केटाले चाहिँ केटीको पनि खर्च बेहोरिदिनुपर्छ। विवाहमा केटा पक्षले केटी पक्षको समेत केटी पक्षको समेत खर्च बेहोर्नु पर्ने प्रचलन रहेको जाति भयो र जाति। किनभने केटो चाहिँ शहीद हुने अवस्था हुने रहेछ कुरा होइन। अहिलेको सुनको भाउ कति पुगेको छ? 2,70,000। केटा शहीद हुने अवस्था रहेछ, चलन रहेको छ। यो कुनै हाम्रो कल्चर यति रमाइलो, जस पढ्नको लागि रमाइलो, भोग्नको लागि कति गाह्रो पनि होला एउटा होइन। अनि अर्को दुला दुलैको केटाकेटीको टाउको 3 पटक ठोकिसकेपछि विवाह समाप्त भएको मान्ने प्रचलन रहेको जाति भनेको। विवाह पश्चात 6 महिना केटा चाहिँ केटीको घरमा दुलैको माइतमा बस्नुपर्ने चलन रहेको जाति लेप्चा। अनि केटी भगाएर विवाह गरेपछि, केटी भगाएर लगेपछि, केटी भगाएर लगेपछि केटीको बाउसँग, केटीको बाबुसँग माफी माग्ने प्रचलन रहेको जाति भनेको चाहिँ बाह्र गाउँलेसँग, बाह्र गाउँले चलन। अर्को दुला केटी भित्र्याउँदा अनि भोजमा अनिवार्य भ्याकुर चाहिने डोल्पो जातिमा। केटी माग्न जाँदा एउटा बङ्गुरको पाठो, एक बोतल रक्सी, एक माला चामल र एउटा सुपारी लग्ने चलन भनेको गन्धर्व जाति। यो अर्को क्वेसन धेरै सोधेको। हिन्दू के अरे हिन्दू संस्कारमा चाहिँ 13 दिन काजक्रिया चलाउने प्रचलन रहेको जाति भनेको चाहिँ हाम्रो जुद्ध शमशेरले गर्नुभएको। लेप्चा भनेको विवाह गरेपछि 6 महिना चाहिँ केटीको घरमा गएर बस्नु पर्यो केटा, लेप्चा जातिमा रहेको। हाडनातामा विवाह गर्ने चलन भनेको चाहिँ राउटे जाति। घन्टी बजाउँदै गर्दा उत्तानो परेर बजाउनु पर्ने डोल्फो, घन्टी बजाउँदै गर्दा उत्तानो परेर, मैले यसलाई लेखिनँ। ढोकामा कुखुराको भाले काटेर रगतमा कुल्चाएर दुलै भित्राउने चलन रहेको जाति भनेको मगर जाति। धेरैजना मगर जाति साथी पनि एकजना हुनुहुन्छ जस्तो लाग्छ मलाई। काठको मुड्कोसँग विवाह गर्ने चलन, काठको मुडोसँग, सुरुवातमा मुडोसँग विवाह गर्ने, यो नोटमा पनि आउँछ यिनीहरू, सबै लेख्नु परेन। काठको मुडोसँग विवाह गर्ने चलन रहेको जाति सुरुवातमा यो गुरुङ, त्यसपछि अर्को बेल विवाह कुन जातिमा रिलेट छ भन्नुहोस् त? बेल विवाह चाहिँ नेवार समुदायसँग, नेवार समुदायसँग यो बेल विवाह प्रचलनमा रहेको। अर्को छोराको उमेर, छोराको उमेर विवाह गर्न, यो अर्को रोचक छ। विवाह गर्न योग्य भए नभएको योग्य भए नभएको परीक्षण गर्न बाबु छोरा लड्ने हिँड्ने प्रचलन रहेको जाति, लड्ने प्रचलन रहेको जाति कुन हो? यो चाहिँ हायु जाति। हायु जाति यो रोचक कल्चर। अर्को चाहिँ यो बानिया भन्ने जातिमा अर्को अनौठो कल्चर छ। विवाहमा केटा केटीको घर आउनुभन्दा अगाडि गधाको डङ्की गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ? यो चाहिँ बानिया जाति। आजबाट तिमी पनि गधा भयो भनेर पूजा गरे जस्तो उनीहरू सबैको सांस्कृतिक महत्त्व छ। छोराको उमेर विवाह गर्न योग्य भए नभएको परीक्षण गर्न बाबु छोरा लड्ने प्रचलन रहेको जाति भनेको हायु जाति। अनि विवाहमा केटा चाहिँ बेहुला बेहुलीको घरमा आउनुभन्दा अगाडि गधाको पूजा गर्ने चलन बानिया। अब अहिले चाहिँ गधा पाउन गाह्रो छ होइन, कुनै एउटा सिम्बलको रूपमा चाहिँ उनीहरूलाई कुनैलाई एउटा गधा मानेर चाहिँ यो गर्ने गरिन्छ। नेपालको हकमा चाहिँ यो कल्चरल डाइभर्सिटी भएको कारणले गर्दा धेरै छन् यस्ता प्रकारका कल्चरहरू। सुपारी विवाह गर्ने चलन भनेको धिमाल जातिमा। विवाहमा निमित्तमा सुपारी दिने चलन त अब कुनै समय सुपारी दिने चलन थियो। विवाह गर्ने। हाड नातामा विवाह गर्ने चलन रहेको जाति भनेको रामेछाप जिल्लाको थामी जाति है। अर्को एउटा धर्मग्रन्थ जान्छु ल। अस्ति पनि मैले कहिलेकाहीँ सोधिरहेको हुन्छु, धेरैजना झुक्किनुहुन्छ। धर्मग्रन्थमा चाहिँ किराँत जातिको धर्मग्रन्थलाई बन्दुम भनिन्छ भने सहीमा सुनुवार जातिको धर्मग्रन्थलाई त्यही उस्तै तर नाम चाहिँ फरक हो, मुग्दुम भनिन्छ। मो आदिक दुम। कहिलेकाहीँ चाहिँ म सोधिरहेको हुन्छु, पनि झुक्किनु भएको देख्छु।
मुन्दुम भन्नु र मुग्धुम भन्नु चाहिँ फरक फरक। 13 दिन क्रियाको चलन कुन जातिमा छ भनेर भन्नुभएको छ? क्षेत्री ब्राह्मणसँग हिन्दू कल्चरमा। एउटा बानाले हेलिकप्टरको पूजा गराएर सर भन्नुभएको छ। अब अहिले त विवाह पनि हेलिकप्टर हुन थालेको छ होइन। सुनवार जाति हो। शेर्पा जातिको धर्मग्रन्थलाई चाहिँ फोग्यो भनिन्छ कि। शेर्पा जातिको धर्मग्रन्थलाई, शेर्पा जातिको धर्मग्रन्थलाई चाहिँ फोग्यो भनिन्छ। यो चाहिँ यहाँ यसबाट हेर्नु भने कल्चरको विवाहमा ओके, अर्को एउटा यो विवाहमा कालो छाता अनिवार्य चाहिने प्रचलन रहेको जातिको न। विवाहमा कालो छाता अनिवार्य चाहिने जाति कुन हो त? यो जाति चाहिँ राई जाति। अनिवार्य के चाहिन्छ? कालो छाता चाहिँ चाहिन्छ राई जाति। ओके, यो सबै के हुन् भन्दाखेरि विवाहमा कालो छाता अनिवार्य चाहिने जाति भनेको चाहिँ राई जाति। अर्को कुनै एउटा ठिक छ, यतिलाई गरेँ मैले। अब एमसिक्यूमा जानु ल। रेडी हुनुहुन्छ? MCQ top 10 MCQ, 10 MCQ। ल रेडी हुनुहुन्छ? रेडी भन्नुहोस् त, म सुरु गरिहाल्छु। स्टार्ट है। ल ओके, स्टार्ट गरौँ अब। शेर्पाको फोग्यु स्टार्ट गरौँ एमसिक्यू। Start from now. फुटफुटे नाच कुन जातिसँग सम्बन्धित छ? फुटफुटे नाच कुन जातिसँग सम्बन्धित छ? Time start now. फुटफुटे नाच कुन जातिसँग सम्बन्धित छ? आज यो कल्चरसँग पढ्दै गर्दा चाहिँ रमाइलो हुन्छ, टाइम बितेको थाहा हुँदैन। तपाईँकोमा हिजो जस्तो कमेन्ट नदे सर। ओके ल ओके, फुटफुटे नाच कुन जातिसँग सम्बन्धित छ? टाइम सक्यो। गुरुङ जातिसँग सम्बन्धित, गुरुङ जातिसँग। त्यसो भने चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? Time start now. Chepang जातिले बोल्ने भाषालाई के भनिन्छ? 14 सेकेन्ड, 13, के भनिन्छ? चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? Khamji. Khamji is the right answer. अर्को क्वेसन तपाईँलाई सोध्छु म, के सोधौँ भन्दाखेरि हुम्लु जाति कहिले नेपालको आदिवासी जनजातिमा सूचीकृत भयो? हुम्लु जाति कहिले चाहिँ आदिवासी जनजातिमा सूचीकृत भयो? डेट भन्नुहोस् त। जाति कहिले आदिवासी जनजातिमा लिस्टेड गरियो नेपाल गभर्मेन्ट? 10 सेकेन्ड बाँकी। 2081 असार 27 भन्नुभएको छ। 2081 असार 27 हो कि होइन? Let's check. Yes, the right answer of this question is 2081 Asar 27 is the right answer. त्यसो भने मेचे जातिको पुरोहितलाई के भनिन्छ?
मेचे जातिको पुरोहितलाई के भनिन्छ? मेचे जातिको पुरोहितलाई के भनिन्छ? 12 second, 11 second, 10 second. Meche जातिको पुरोहितलाई के भनिन्छ? के भन्नुहुन्छ? के हो? देउरी भन्नुहुन्छ। Okay, Deusi is the right answer. Yes. नेपालमा सबैभन्दा कम सङ्ख्यामा रहेको जाति कुन हो? नेपालमा सबैभन्दा कम सङ्ख्यामा रहेको जाति कुन हो जसको सङ्ख्या चाहिँ 36 जना रहेको छ? नेपालमा सबैभन्दा कम सङ्ख्यामा रहेको जाति कुन हो जसको सङ्ख्या 36 रहेको छ? What is the right answer? What is the right answer? नेपालमा सबैभन्दा कम सङ्ख्यामा रहेको जाति कुन हो? रुराङ हो, 36 जना। अरू क्वेसन तपाईँलाई सोध्छु म, अर्को के सोध्छु भन्दाखेरि विवाहमा सम्धि लड्ने प्रचलन रहेको जाति कुन हो? विवाहमा सम्धि लड्ने प्रचलन रहेको जाति, विवाहमा सम्धि लड्ने प्रचलन रहेको जाति कुन हो? विवाहमा सम्धि लड्ने प्रचलन रहेको कुन रहेको छ? Kumal is the right answer. Kumal is the right answer. त्यसो भए अरू क्वेसन तपाईँलाई सोध्छु म। 2078 सालको जनगणना अनुसार नेपालको टोटल पपुलेसनमा मगर जातिको हिस्सा कति पर्सेन्ट रहेको? मगर जातिको हिस्सा कति पर्सेन्ट रहेको छ? 2078 सालको जनगणनामा मगर जातिले कभर गरेको टोटल पर्सेन्टेज कति रहेको छ? 10 second. Bhavana Bora 6.9। Okay, 6.9 हो। हतार हतार कसैले कपी पल्टाउँदै हेर्दै हुनुहुन्छ कि अघि मैले कति लेखेको थिएँ भनेर। कति रहेको छ? 6.9 is the right answer. Yes. आदिवासी चरित्रको सबैभन्दा धेरै सङ्ख्यामा रहेको जाति भनेको चाहिँ मगर जाति हो। त्यसो भने अर्को क्वेसन तपाईँलाई सोध्छु, सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? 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 नासो भन्नुहुन्छ। नासो, नासो, ओहो नासी भन्नुभयो उहाँले फेरि। केटा मान्छे भए नासो, केटी मान्छे भए नासी भन्नुभयो होला जस्तो लाग्यो मलाई। नाक्सो होइन र? नाक्सो, यस, नाक्सो भन्नु चाहिँ सुमित चौधरीले, but the right answer of this question is नासो। नासो चाहिँ यसको सही आन्सर। उनीहरू क्वेसन तपाईँलाई सोध्छु म, जटजटी नृत्य कुन समुदायमा प्रचलित छ? जटजटी नृत्य कुन समुदायमा प्रचलित नृत्य हो? टाइम स्टार्ट भइसकेको छ। जटजटी नृत्य कुन समुदायमा प्रचलित नृत्य हो? 1 2 3 5 6 7 8। अब हामीसँग दुईवटा क्वेसन बाँकी। जटजटी नृत्य कुन समुदायमा प्रचलित नृत्य? कुन समुदायमा प्रचलित नृत्य? थारू समुदाय is the right answer. Tharu समुदाय is the right answer. अर्को क्वेसन तपाईँलाई कहाँबाट सोधौँ भन्दाखेरि, विवाहमा दुलाहाको बाबु जन्ती नजाने चलन, छोराको विवाहमा जन्ती नजाने प्रचलन रहेको जाति। विवाहमा छोराको विवाहमा जन्ती जान नपाइने प्रचलन रहेको जाति भनेको त्यो मान्यता रहेको जाति कुन हो? कुन हो? कुन हो? कुन हो? Tanuwar. Yes, Tanuwar is the right answer. अब लास्ट क्वेसन आजको लागि, लास्ट क्वेसन आजको लागि, लतार्ने विवाह कुन जातिमा प्रचलित छ? लतार्ने विवाह कुन जातिमा प्रचलित छ? लतार्ने विवाह कुन जातिमा प्रचलित छैन? लतार्ने विवाह कुन जातिमा प्रचलित रहेको छ भन्दाखेरि, ए ओके, टाइम सेट भइसक्यो। Santyal is the right, Santal is the right answer. Thank you, धन्यवाद।
आरपी तमु सेट गरेको छु। तमु लोसार कुन जातिसँग सम्बन्धित छ भनेर सोध्नु, गुरुङ जातिसँग। Thank you so much, सबैलाई धन्यवाद। भेटघाट भोलि। Thank you है त, thank you.